रुस्ताक भनेको यहाँ हो र।
मकाको बिचमा होला त्यहाँ अलिकति हामीले पोइखा हो
यसरी स्लाइड लिने कि
ए मैले त हातै राखेर पो फेरि घुम्दिएँ त।
के भएन, यसरी लिनुहोस् होइन, म बसेको पनि आओस्।
तपाईँले लिनु फेरि के जना म
तिमी बाँसुरी बजाउँदा त
हो, कुरो त लक्ष्मणजीले निकाल्नुहुन्छ नि।
बाँसुरी बजाउँदा त बाजे
बजाउनुहुन्छ ठिक छ त, त्यसमा पनि बजाएको पनि आउँछ।
बाँसुरी त
म चाहिँ रात चितवन।
ए चितवन हो। ए अनि सर?
नमस्कार, मेरो टहल ठकुरी दोलखा।
दोलखा है।
अरे यार, हामी दुईजना त बनाएर
म बाजे, नेपाली समाज ओमनको बाजे।
जीवनजीको चाहिँ ठुलो योगदान छ यसमा।
मेरो घर चाहिँ मोरङ।
नमस्ते, म चाहिँ दिनेश खनाल, घर चाहिँ अर्घाखाँची।
नमस्ते, म अर्जुन सिलवाल, घर भोजपुर पूर्व।
नमस्ते, म चाहिँ लक्ष्मण काराकेती, घर गोर्खा।
नमस्ते, म मरिच बन केसी, घर चाहिँ दाङ।
Hi, my name is Joel. I'm from India.
Kerala.
Yeah.
India, sorry sorry.
नमस्ते, म Prakash Rai, pastor Rabi.
Thank you.
Will planning to
त्यहाँ आएर आएको थियौँ आएर। ल, सरको घर कहाँ अरे?
हजुर, मेरो चाहिँ खोटाङको डाँडामा पर्छ, माथि के माथि।
माथि डाँडामा पर्छ है। ए ल ल सर, आज मिठो कुखुरा खुवाउनुहुन्छ जस्तो छ है।
तारेभिर र बादलको मुनि पर्छ।
ए
ठ्याक्कै बाने डाँडाकै छेउमा।
Thank you sir.
हो बोलाउन मन लाग्छ तिम्रो बाटो छेकी, बोलाउन मन लाग्छ तिम्रो बाटो छेकी, मन पराउँछु तिमीलाई कसम हो, मन पराउँछु तिमीलाई कसम, भित्री मनैदेखि, भित्री मनैदेखि, बोलाउन मन लाग्छ तिम्रो बाटो छेकी। डर लाग्छ मनका कुरा कसरी म भनौँ, लाग्छ मलाई जुनी जुनी तिम्रै मात्र बनौँ। हो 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 हो, डर लाग्छ मनका कुरा कसरी म भनौँ, लाग्छ मलाई जुनी जुनी तिम्रै मात्र बनौँ। सारा मेरा मनका कुरा पठाउला लेखी, मन पराउँछु तिमीलाई कसम हो, मन पराउँछु तिमीलाई कसम, भित्री मनैदेखि, भित्री मनैदेखि।
बोलाउन मन लाग्छ तिम्रो बाटो छेकी। सजाएर तिमलाई मेरो मुटुभित्र राखे, तिम्रो चोखो माया पाउन देवी देउता भाके। हो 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 हो, सजाएर तिमलाई मेरो मुटुभित्र राखे, तिम्रो चोखो माया पाउन देवी देउता भाके। मुटुभित्र बसिसक्यौ अब भन्छु भेटी, मुटुभित्र बसिसक्यौ अब भन्छु भेटी। मन पराउँछु तिमलाई कसम हो, मन पराउँछु तिमलाई कसम। भित्री मनैदेखि, भित्री मनैदेखि बोलाउन मन लाग्छ तिम्रो बाटो छेकी।
पुरा गर्नु न, तपाईँले त रुमबाट नै एडिट गर्न मिल्छ त।
भोइस ओभर हाल्ने हो, भोइस ओभर हाल्ने क्या।
होइन, अलिकति उ नै बाँकी नै छ।
छैन, कहाँ काँचो हुन्छ यार।
यो चाहिँ अलि उ छ कि
यसलाई पल्टाउनुहोस् त, पल्टाउनुहोस् त, अलि पल्टाउनुहोस् त।
हो त्यसरी।
भित्रपट्टि तल पनि।
यो चाहिँ अलिक पाकेको, यो चाहिँ
सर
हजुर,
पाकेको छ होइन।
आफ्नो परिचय दिनु न।
मेरो राजेन्द्र पाण्डे, घर गोर्खा।
घर चाहिँ कुन जिल्ला? ए ल, तपाईँको घर कुन जिल्ला?
ए निदाएको छ मान्छे होइन भने होइन,
मेरो घर चाहिँ त अर्घाखाँची हो, अहिलेको घर चाहिँ ओमान हो, यहीँ पर
यो रमाइलो गरेको क्या, दोबारा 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 सोधेको नि त।
अघि नै होइन,
हाम्रो आयोजक कमिटीबाट उहाँको घर चाहिँ कुन जिल्ला पर्यो?
गोर्खाली।
गोर्खाली, ए गोर्खालीको बाबुले त छ यहाँ भोटाले
ए
समग्रमा भन्नुपर्दा आजको यो बार के अरे कुखुरा पोलेर खाने कार्यक्रम कस्तो लाग्यो?
नि चिन्छ।
कस्तो लाग्यो तपाईँलाई यस आयोजक कस्तो लाग्यो?
त तपाईँहरूले भन्ने हो नि त, हामीले पो आयोजना गरे त भन्ने त तपाईँहरूले हो नि।
ए ल, पहिला बाजेलाई सोध्न चाहन्छु यो प्रश्न।
नमस्ते, म बाजे।
अनि कस्तो लाग्यो?
पोलेर खाइयो खाना चाहिँ रमाइलो पनि धेरै नै भएको हो।
तर त्यति मजा आएन कुखुराको ज्यान।
भाले कि पोतियो थाहै भएन।
आँखा
कुल मिलाएर भन्दा के भयो आजको
नि बटारे हो र?
यो भाले चाहिँ र पोती चाहिँ भने छुट्याउन गाह्रो भयो।
कार्यक्रम?
होइन, हामीलाई त्यो चाकातिर जानुपर्ने कुरै भएन, मासुतिर जाने कुरो हो, यताउता जाने कुरै भएन नि हामी।
ल, के उहाँको प्रत्युत्तरमा के जवाब दिन चाहनुहुन्छ?
होइन, जस्तो भए पनि एकदम रमाइलो भएको छ।
हो
मासु पोलेर खाइयो।
मिठो भएन के हो?
यहाँभन्दा चाहिँ रमाइलो हुँदैन नै लाइफमा।
विशेष धन्यवाद आयोजक कमिटीका अध्यक्ष
आयोजक हाम्रो जीवन कार्कीजी।
जीवन होइन अध्यक्ष दुवै, अध्यक्ष दुवै
दोय।
नमस्कार हजुर।
लक्ष्मणजी र जीवन कार्की।
अब अर्को प्रोग्राम कहिले छ? अर्को प्रोग्राम कहिले छ हामीहरूको?
वैशाख 1 गते।
यहाँ त वैशाख आउँदैन नि सर, जनवरी मात्रै आउँछ।
नेपालमा त आउँछ नि।
होइन भन्ने
नयाँ साल भन्नु।
हामी नेपाली, म त नेपाली कुनै के के अरे
अप्रिल 14 भनौँ न।
अप्रेल फुल।
नेपाली मन, नेपाली नै हो भनिराख्नु।
अप्रिल फुल चाहिँ 1 तारिक हुन्छ है, 14 चाहिँ हुँदैन है।
त्यो त पाक्यो के।
अनि भाइको नाम?
मेरो टहल ठकुरी, घर दोलखा।
घर कुन जिल्ला रे? अनि आज कस्तो लाग्यो पिकनिकमा?
पिकनिक एकदम रमाइलो भयो, सोचेभन्दा धेरै राम्रो, एकदम मस्त।
मस्त लाग्यो।
फेरि अर्को पिकनिक पनि राख्ने कुरा छ, आउनुहुन्छ नि?
तपाईँको युट्युबले पनि धेरै कमाउनु भयो ल आज।
एकदम 100%।
ल ल ल ल, वैशाख 1 गते अप्रेल फुल हुने हो।
हस्, धन्यवाद।
दोहोरी गाउने हो।
Hi sir, how are you?
Good.
You looking little quiet. I think you're from India and you're not understanding what we are speaking.
Yeah. Yeah.
But how are you feeling now?
Better. Very nice.
Better?
Yeah.
How was the food?
Yeah, it is very nice.
Very nice.
Very nice.
There is a program one more time in the next month. Will you like to join us again?
Yeah, I will join.
Definitely.
Yeah, sure.
I will advise you personally, it will be good if you bring one more Indian friend, so you will not feel bored.
Yeah. Okay, sure.
That will be great.
I'll try for that.
Yeah, thank you sir. Thank you so much. अनि हाम्रो डिसी नेपालबाट हुनुहुन्छ यहाँ।
होइन ल भन्नुहोस्।
अनि के छ तपाईँको मिडियामा अहिले यो पिकनिकको
अनि फेरि 1-2 घन्टा 3 घन्टा जति चाहिँ दुख्छ
हाम्रो यो मिडिया भन्दा पनि आज त यो
बारेमा के छ?
अग्लो दिन भोलिपल्ट पकाउनु जाँदा अब ऊ भइहाल्यो।
पर्सनली रूपमा साथीहरूले इन्भाइट गरेको प्रोग्राम हो होइन।
ओके,
त्यसैले हाम्रो यो लिडरसिपको चाहिँ नि
जे होस् रमाइलो लाग्यो। हाम्रो जीवनजी लक्ष्मणजीले यति खट्नुभयो कि मैले सोचेकै थिएन यो यसरी यो पोलेर खुवाउनुहुन्छ भन्ने।
नै जीवनजी त अब चुनाव आउँदैछ, सायद उहाँले चाहिँ चुनावको तयारी गर्दै हुनुहुन्छ जस्तो लागेछ।
मलाई होइन, यो पोलेर खुवाउँदैन, उहाँको चुनावको स्वार्थ भरिरहेछ भनेर त त्यसरी हामीले विश्लेषण गर्न हुन्न।
के थाहा अब केही त छ होला नि, उहाँ चाहिँ अब सोच्ने मान्छे पर्नु,
उहाँ एउटा जानेको कला धेरैचोटि गरेको भएर हामीलाई यसरी सहयोग गर्नुभएको जस्तो मलाई
तर उहाँ एकदमै दूर सोच्नेवाला मान्छे पर्नुभयो।
होइन। अब उहाँ केही स्वार्थ लुकाएर नै यतिका सेवा गर्नुभएको छ भने केही त्यसमा हामीले अन्यथा लिन हुँदैन।
केही नि अब उहाँले केही सोच्नुभयो होला।
हामीले देउला एक एक भोट होइन।
एउटा
हस्, धन्यवाद।
अनि हामी
भोइस पुरै एडिट गर्नु है।
भोइस चाहिँ राख्ने हो नि,
अब के अरे
हाम्रो ग्रुप फोटो हानौँ न यो पिकनिक।
सबैजना मिलेर एकपल्ट चाहिँ एउटा चाहिँ च्यारिटी डिनर जस्तो गरौँ न।
ग्रुप फोटो हाल्नु न।
च्यारिटी कहीँ एउटा चाहिँ संस्थालाई अथवा कसैलाई दिने त्यस्तो मन राखेकै गर्छ नेपालमा भनौँ न, कोही नेपालमा संस्थाले पनि दिनु पऱ्यो हामीले भने
सहाराको घर बेस्ट हुन्छ, लक्ष्मी तामाङवाला।
त्यो उसको शोभा उसको पनि छ नि त आमा घर भन्ने।
नेपालमा कुनैमा पनि अब त्यहाँ त्यो एउटा ऊ पनि रहेछ, त्यो चाहिँ एउटा चाहिँ के अरे मानसिक तवरले ऊ हुने त्यस्तो पनि अब उनीहरूलाई झन् हेर्दै नहेर्ने पनि त्यस्तो ठाउँहरू
दिलशोभा, दिलशोभा,
ल तपाईँले एउटा फेरि घन्काइदिउँ त यता आएर, यहीँ ल घन्काइदिइहालौँ।
वृद्धाश्रममा त्यो मानसिक मतलब त्यो मनस्थितिहरू त्यस्तो के त्यस्तो खालकोमा सबैजना के गर्ने भने अब चाहिँ उ गर्ने च्यारिटी सोमा के अरे च्यारिटी जस्तो चाहिँ घरबाट आफू आफूले बनाएर लिएर आए पनि अथवा हाम्रो चाहिँ कन्ट्रिब्युट गरेर होइन त्यो गर्दाखेरि चाहिँ कस्तो होला, कोही फाटीगत पनि भएन गएन होइन।
ल ल घन्काइदिउँ ल ससुरालीमा।
म पनि तयार।
त्यसको लागि चाहिँ मैले सोचेको आफ्नो इच्छाले नेपालमा उ गर्ने क्या, आफ्नो स्व इच्छाले चाहिँ सहयोग गर्ने क्या, एउटा चाहिँ जस्तो च्यारिटी डिनर भनेर चाहिँ गर्ने।
नेपालमा होइन,
आमाको घर
मैले एकचोटि मैले चाहिँ
मैले एकचोटि त्यो भूकम्पमा उठेको पैसा बाँकी रहेको त्यहाँबाट गएर त्यो उसलाई दिएको थिएँ नि त दीक्षालाई।
दीक्षाको अहिले पनि एक्टिभ छ त्यो।
अहिले छैन त त्यसलाई दिएको हो नि त मैले।
के अरे के कुसुम काण्ड हो कि के
त्यस
अँ
आज त बस्नु नसक्नु भयो,
शीतै धेरै भयो,
आज बस्नु नसक्नु भयो।
बसौँ न सर,
बस्नुभन्दा लिएर चाहिँ आउनु पर्यो।
लिएर उठिहाल्ने।
यो फाइनल राउन्ड हो क्या?
धेरै भइसक्यो कि।
अघि नैबाट खान लाग्यो हामीहरू त झन्।
अचार छ है, अचार।
राजीव जानुभयो क्या?
Final chapter.
नेपालमा भाइरल भएको थियो
ल म आएँ,
लाइट अलि यता लिएर आउनु।
ए अहिले लास्टमा ग्रुप फोटो लिने है हामीले।
केही नभए नि बोकेर जाने।
छैन, सबैजना किन उभिएर हो यार, बसौँ न एकछिन।
बसौँ है। ल ल ल ल बसौँ,
2 मिनट, 2 मिनट बस।
ल बसौँ त।
चिकन त्यहाँ त्यत्रो बाँकी नै छ केटा यार, ठुलो पिस हो नि त्यो त, एक पिस त अझै।
अनि मिठो पनि लाग्यो यार।
मिठो रहेछ है।
अब मिठो हुन्छ नि फेरि, सकिन लास्ट मिठो हुन्छ, लास्ट पिस मिठो हुन्छ फेरि।
अल्सो रुच त्यही।
के अरे बार्बिक्यु सस फ्रम US।
Nepal.
Ginger garlic paste कहाँको थियो त्यो?
अरबकै हो कि कोही?
यो चाहिँ हामीले अघि नै खानु पर्ने हामीले।